यो समय प्रार्थना गर्नेछ। प्रभु धन्यवाद छ यो दिनको लागि, समयको लागि, सुन्दर दिनको लागि हजुरलाई धन्यवाद दिन्छ। साँच्चै आजको दिन दिनुभएको लागि, सुन्दर समय दिनुभएको लागि हृदयदेखि धन्यवाद चढाउँछु। साँच्चै आजको सेवा सम्बन्धी, आजको वचन सम्पूर्ण कुरामा सहायता गर्नुभएको होस्। स्तुति आराधना गाउनु बजाउन सम्पूर्ण कुरामा आशिष दिनुभएको छ। साँच्चै तपाईँको छोराछोरीहरू जति आउँदै हुनुहुन्छ, आउनुभएको छ, प्रत्येकलाई हजुरको हातमा राख्छु, सहायता गर्नुभएको होस्। धन्यवाद दिन्छु सुन्दर जीवनको लागि। हरेक दिन नयाँ जीवन, नयाँ सोच र नयाँ दिन दिनुहुन्छ। तपाईँलाई धन्यवाद दिन्छु। तपाईँको आराधना गरौँ, तपाईँको महिमा गरौँ, तपाईँको जय जयकार गरौँ। साँच्चै नै यो ठाउँ भेला भएको छ। धन्यवाद दिन्छु। आजको वचन तपाईँको दासले पवित्र आत्माले अगुवाई गर्नुभएको होस्। पवित्र आत्माले सहायता गर्नुभएको होस्। हामी प्रत्येकलाई हजुरको हातमा राख्छौँ। धन्यवाद दिन्छु। धन्यवाद। यो दिनको लागि सबै कुरा हजुरको हातमा राख्छौँ। येशू प्रभुको नाममा। आमेन। आफ्नो स्थानमा आरामसँग यहोवा मेरो गोठालो, मलाई केही घटी हुँदैन। सबैले गाउनेछौँ।
मलाई केही घटी हुँदैन। उनले हरियो खर्कमा मलाई चराउनेछ। सुचनको पानी सधैँ डोर्याउनेछ। मेरो तुच्छ प्राणलाई नयाँ तुल्याउनेछ। यहोवे मेरो गोठालो, मलाई केही घटी हुँदैन। उनले हरियो खर्कमा मलाई चराउनेछ।
आफ्नै नाउँको कारण,
आफ्नै नाउँको कारण चढी गए तापनि धर्मको सुमार्गमा मलाई अगुवाई गर्नेछ। यहोवे मेरो मलाई केही घटी हुँदैन। उनले हरियो खर्कमा मलाई चराउनेछ। अमृतको छायामा हिँड्नु परे तापनि रक्षा गर्छ जहिले तब किन याहोवे मेरो मलाई केही घटी हुँदैन। उनले हरियो खर्कमा मलाई चराउनेछ। सबै शत्रुको सामु म पाउनुहुन्छ। तिमीले अभिषेक गरे बचाउन पुगिन्छ। याहोवे मेरो मलाई केही घटी हुँदैन। उनले हरियो खर्कमा मलाई चराउनेछ। निश्चय भलाइ र कृपा जीवनभरि रहन्छ। यहाँको स्वर्गलोकमा सधैँ बास गर्नेछ। याहोवा मेरो मलाई केही घटी हुँदैन। उनले हरियो खर्कमा मलाई चराउनेछ। याहोवे मेरो मलाई केही घटी हुँदैन। उनले हरियो खर्कमा मलाई चराउनेछ।
साँच्चै यहोवा मेरो गोठालो हुनुहुन्छ, मलाई केहीको खाँचो छैन, मलाई केहीको अभाव छैन, किनभने उहाँ नै हाम्रो असल गोठालो हुनुहुन्छ, उहाँ नै हाम्रो असल पिता हुनुहुन्छ, बुवा हुनुहुन्छ, उहाँले नै भन्नुहुन्छ मसँग आऊ, मसँग रमाऊ, केवल मैले जितेको छु, केवल म तिमीसँगै छु। उहाँले हरेक दिन सबलाई भनिराख्नुहुन्छ कि उहाँ हाम्रो असल गोठालो हुनुहुन्छ।
फर्केर आउँदैन समय ठिकै हो यो, फर्केर आउँदैन कुरा बगी गयो। यो दिलले फर्किआउँदो रहेछ तर येशूको ऋतु भएर रहेछ उनको प्रेममा।
फर्किआउँदो रहेछ येशूको ऋतु, धैर्य रहेछ उनको प्रेममा।
फर्केर आउँदैन समय
ठिकै हो यो,
फर्केर आउँदैन होला
चुपकी गयो, फर्किआउँदो रहेछ येशूको ऋतु, धैर्य रहेछ उनको प्रेममा।
फर्किआउँदो रहेछ
येशूको ऋतु, धैर्य रहेछ उनको प्रेममा।
म जान्छु भन्दा विवशमा
रोक्नु हुँदो रहेछ,
आफ्नो हृदय दुखाइ दुखाइ
जान दिनु हुँदो रहेछ।
जान्छु भन्दा विवशमा
रोक्नु हुँदो रहेछ,
आफ्नो हृदय दुखाइ दुखाइ
जान दिनु हुँदो रहेछ।
फेरि मेरो अर्काको चोट सरी सरी फेरि आउने बाटो हेर्नु हुँदो रहेछ।
फर्केर आउँदैन समय ठिकै हो यो,
फर्केर आउँदैन होला
चुपकी गयो, फर्किआउँदो रहेछ येशूको ऋतु, धैर्य रहेछ उनको प्रेममा। फर्किआउँदो रहेछ येशूको ऋतु, धैर्य रहेछ उनको प्रेममा।
म जाँदिन, जान सक्दिन फर्केर फेरि, अयोग्य छु माफी पाउन लतारिएको छु। म जाँदिन, जान सक्दिन फर्केर फेरि, अयोग्य छु माफी पाउन लतारिएको छु। अनि सोच्दा उनी आई सबै बुझे गरी, फेरि कहिले त्यसलाई नसम्झिँदो रहेछ। कसैलाई पनि सुत्दैन उनको आँसु, मरुभूमिमा जब लाग्छ कसरी बाँच्छु। यो पनि रहेछ येशूको कृपा,
धनी रहेछ उनी प्रेममा। यो पनि रहेछ येशूको कृपा, धनी रहेछ उनी प्रेममा।
साँच्चै अयोग्य थिए, कमजोर थिए, दुर्बल थिए, र उहाँले योग्य बनाउनु भयो, उहाँले बलियो बनाउनु भयो, उहाँले शक्ति दिनुभयो। र त्यो समय गरेको फर्किआउँदैन। र उहाँको प्रेम, उहाँको ऋतु हामीमा फर्किआउँदछ। र उहाँले भन्नुहुन्छ, म सधैँ तिमीलाई अँगालिराख्नेछु, म सधैँ तिमीलाई बोलाइराख्नेछु, म सधैँ तिम्रो साथमा रहिरहनेछु। साँच्चै नै प्रभु धन्यवाद तपाईँको प्रेमको लागि, तपाईँको प्रेमको लागि जसले हामीलाई सधैँ अँगालिराख्नुहुन्छ। प्रभु धन्यवाद। यो दिन सबैलाई सदा दिनेछु। यसो।
आमेन।
जय मसीह मण्डली परिवार, स्वागत छ आजको सङ्गतिमा। हाम्रो सन्तोष सरलाई धन्यवाद छ मिठो आराधनाको लागि। हजुर, हामी अहिले दोस्रो सङ्गतिमा छौँ। पहिलो सङ्गति हाम्रो 9 देखि 10 बजे हाम्रो एकदमै अद्भुत सङ्गति भएको थियो र आज यो समय हामी दोस्रो सङ्गतिमा छौँ। र यो सङ्गतिमा पहिलो पटक कोही आउनुभएको छ भने कृपया आफ्नो ठाउँमा उभिदिनु होला ताकि हामी तपाईँलाई स्वागत गर्न सकौँ। कोही हुनुहुन्छ? हुन्छ, कोही हुनुहुन्न। यसकारण हामी एउटाले अर्कालाई ताली बजाएर स्वागत गर्नेछौँ। पछाडि एकजना हाम्रो सर हुनुहुन्छ, उहाँलाई हामी ताली बजाएर स्वागत गर्नेछौँ। स्वागत छ। परमेश्वरले हजुरलाई प्रेम गर्नुहुन्छ है, परमेश्वरले हजुरलाई प्रेम गर्नुहुन्छ। जब तपाईँ त्यो ढोकाबाट भित्र प्रवेश गर्दै गर्दाखेरि अवश्य पनि यो तपाईँले पाउनुभएको हुनुपर्छ। यसमा केही सङ्गतिको विषयमा बताइएको छ। प्रार्थना जानकारी अथवा सङ्गतिको लागि अगाडि पास्टरहरूको फोन नम्बर दिएको छ। यसमा तपाईँहरूले फोन गरेर जानकारी गराउन सक्नुहुन्छ। अनि केही साप्ताहिक सेवाहरूको विषयमा यहाँ लेखिएको छ। आइतबार बिहान 7:30 देखि 8 बजेसम्म टिभी टुडेबाट प्रेमको सन्देश प्रसारण भइरहेको छ। तपाईँ आत्मिक लाभ उठाउनको लागि हेर्न सक्नुहुन्छ। त्यसै गरी मङ्गलबार बिहान 9:20 देखि 9:40 सम्म रेडियो नेपालबाट प्रेमको सन्देश प्रसारण भइरहेको छ। तपाईँले आफ्नो गाउँठाउँको मानिसहरूलाई फोन गरेर भन्न सक्नुहुन्छ, सोध्नलाई प्रेरित गर्न सक्नुहुन्छ। बुधबार बिहान 11 देखि 12 बजेसम्म मध्य हप्ताको सङ्गति हुन्छ। त्यस पछाडि दिदीबहिनी सङ्गति हुन्छ भने बेलुका 6 बजेबाट पास्टर सिबेलीसँग मिसन भेला हुने गर्दछ। जुम उपलब्ध छ, तपाईँ त्यसमा सहभागी हुन सक्नुहुन्छ। त्यसै गरी बिहिबार बेलुका 7:45बाट हाम्रो जिजिडब्ल्यूको पास्टर सिनियर पास्टर थोमसबाट रोमीको पुस्तक उहाँले अध्ययन हामीलाई गराउँदै हुनुहुन्छ, सिकाउँदै हुनुहुन्छ। तपाईँ त्यसमा पनि जोइन हुन सक्नुहुन्छ। र त्यसै गरी शुक्रबार दिउँसो 3 बजेदेखि 4 बजेसम्म प्रार्थना सङ्गति हुन्छ। हजुरले आफ्नो प्रार्थना विषयमाथि टिपाउन सक्नुहुन्छ ताकि त्यो प्रार्थना विषयमा रहेर हामी परमेश्वरसँग हामी प्रार्थना गर्न सकौँ। र 4 बजेदेखि 5 बजेसम्म सुसमाचार कार्यक्रम भइरहेको छ। हिजो पनि भएको थियो। तपाईँहरू सहभागी हुन सक्नुहुन्छ। यदि सहभागी हुन सक्नुहुन्न भने त्यो समयको निम्ति तपाईँहरूले प्रार्थना गर्न सक्नुहुन्छ। नयाँ मानिसहरूले, नयाँ प्राणहरूले परमेश्वरलाई चिन्न सक्नुभएको होस् भनेर हाम्रो पास्टर बुवा पोखरा जानुभएको छ। ग्रेटर ग्रेस चर्च यहाँको मण्डली परिवारलाई उत्साह दिनको लागि, भेटघाट गर्नको लागि त्यहाँ जानुभएको छ। उहाँको यात्राको लागि हामी प्रार्थना गर्नेछौँ। र केही बाइबल कलेजका कक्षाहरूको विषयमा यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ। सोमबार फलवन्त विवाहको विषयमा पास्टर राजनले पढाउनुहुन्छ भने मङ्गलबार सुसमाचारको पुस्तकको विषयमा पास्टर रोशन र पास्टर सुभाषले पढाउनुहुन्छ। बिहिबार मिसन र सुसमाचारको विषयमा पास्टर पवन र पास्टर हरिले पढाउनुहुन्छ भने शुक्रबार विश्वका धर्महरूको विषयमा पास्टर गणेशले पढाउनुहुन्छ र शनिबार प्रार्थना र जागृति पास्टर सिमन र म आफैले पढाउँदछौँ। त्यस पछाडि आगामी कार्यक्रमको विषयमा हाम्रो पास्टर स्टिफन चाहिँ कन्फरेन्सको लागि नेपाल आउँदै हुनुहुन्छ है। एकदमै हामी उत्साहित छौँ। अनि पास्टर स्टिफन सिबेली फेरि नेपालको लागि कन्फरेन्समा आउँदै हुनुहुन्छ। अक्टोबर महिनाको पहिलो हप्तातिर यो योजना भइरहेको छ। चाँडै नै हामी मिति र योजनाहरू तपाईँहरूको माझमा उपलब्ध हामी गराउनेछौँ र सबैजना एकदमै हामी प्रार्थनाको साथ हामी तयारी हुनेछौँ। र कन्फरेन्समा बाइबल कलेजको ग्रेजुएसनहरू, मिसन मार्च अनि मिसनरी भेटघाट र अन्य धेरै वचनको सेवकाई हुनेछ। तपाईँहरू त्यसमा आउन सक्नुहुन्छ। एकदमै तयारीको साथ हामी तयारी हुनेछौँ, प्रार्थनाको साथ हामी तयार हुनेछौँ। र यसपालिको मिसन फिल्डलाई हामी हेर्नेछौँ। यसपालिको मिसन फिल्ड चाहिँ ग्रेटर ग्रेस चर्च सागा भक्तपुर रहेको छ। त्यहाँ हाम्रो पास्टर पवन मेहता अनि उहाँको परिवार निशा र इभान छोरा हुनुहुन्छ। त्यसै गरी पास्टर रोशन हुनुहुन्छ, उहाँको परिवार र सँगै हाम्रो बाइबल कलेजका दुईजना भाइहरू पनि त्यस ठाउँमा जाने गर्नुभएको छ। हाम्रो भुवन सर र शिव सर, हामी उहाँहरूको लागि पनि प्रार्थना गर्नेछौँ। र उहाँहरूले केही महत्त्वपूर्ण प्रार्थना विषय यहाँनिर सेयर गर्नुभएको छ। उहाँहरूको प्रार्थना विषय यस प्रकार छ: सबै विश्वासीहरूको आत्मिक उन्नति र वृद्धिको लागि भनेर प्रार्थना विषय राख्नुभएको छ। अनि माइली आमा, मनमाया आमा र गणेश बुवाको स्वास्थ्यको लागि भनेर प्रार्थना विषय राख्नुभएको छ। र हाम्रो सम्पूर्ण टिमको लागि पास्टर पवनको परिवार, पास्टर रोशनको परिवार अनि भुवन सर र शिव सरको परिवार र टिमको स्वास्थ्यसँगै सेवकाईको लागि प्रार्थना गरिदिनु होला भनेर प्रार्थना विषय राख्नुभएको छ। र त्यो ठाउँका मानिसहरूले सुसमाचार सुनेका छन्, विश्वास गर्न सकुन्। कति मिठो प्रार्थना विषय हामी यहाँनिर पाउँदछौँ है। साँगाको मानिसहरूले परमेश्वरलाई विश्वास गर्न सकुन् र नयाँ मानिसहरू मण्डलीमा आउन सकुन् भनेर प्रार्थना विषय राख्नुभएको छ। हुन्छ, हामी छोटो परमेश्वरको वचनलाई हेर्नेछौँ। पास्टर गणेशजी आउनुभन्दा अगाडि हामी उत्पत्ति 2:7 हेर्नेछौँ। उत्पत्ति 2:7 हामी निरन्तर यो वचन सुनिरहेका छौँ र आज पनि हामी छोटो समयमा उत्पत्ति 2:7बाट हामी केही सोचलाई हेर्नेछौँ। यसरी लेखेको छ, अनि परमप्रभु परमेश्वरले मानिसलाई जमिनको माटोबाट रच्नुभयो अनि तिनको नाकका प्वालहरूमा जीवनको सास फुकिदिनुभयो र मानिस जिउँदो प्राणी बने। जब हामी उत्पत्तिको पुस्तकलाई हामी हेर्छौँ भने त्यहाँनिर सृष्टिको विषयमा बताएको छ। Thank you. उत्पत्तिको पुस्तकमा यहाँनिर सृष्टिको विषयमा यहाँनिर बताएको छ। अनि हामी मानिसलाई यहाँनिर हामी जतिजना यस हलभित्र छौँ, हलभन्दा बाहिर यस संसारमा भएका सम्पूर्ण मानिसलाई कसले सृष्टि गर्नुभयो त? पक्कै पनि हाम्रो परमेश्वरले है, हाम्रो परमेश्वरले हामी सम्पूर्ण मानिसलाई सृष्टि गर्नुभयो। अनि जब परमेश्वरले मानिसलाई भूमिको माटोबाट बनाउनु भयो र तिनको नाकका प्वालहरूमा जीवनको सास फुकिदिनु भयो, जीवनको स्रोत चाहिँ केवल परमेश्वर हुनुहुन्छ। उत्पत्ति 2:7 प्रष्ट रूपमा बताएको छ कि जीवनको स्रोत चाहिँ केवल परमेश्वर हुनुहुन्छ। अनि परमेश्वरले हामी मानिसलाई बनाउनु भयो, तर हामी माटोबाट बनाएको कारण हामी कमजोर छौँ, कमसल छौँ। यसकारण हामी कमजोर व्यक्तिले चाहिँ सामर्थ्य परमेश्वरलाई हामीले भेट्न एकदमै जरुरी छ। भजनको पुस्तक 104:29 गएर हेर्छौँ भने त्यहाँ के लेखेको छ भन्दाखेरिमा, हामी मानिस परमेश्वरले बनाउनु भयो। जब परमेश्वरले नै आफ्नो मुहार हामीबाट लुकाउनु भयो भने हामी भयभीत हुन्छौँ र उहाँले जुन सास हाम्रो नाकमा फुकिदिनु भएको छ, यो सास उहाँले फिर्ता लिनुभयो भने हामी मरिहाल्छौँ, हामी धुलोमा नै फर्किहाल्छौँ। हामी कमजोर छौँ, तर हामी धुलोमा फर्किनुभन्दा अगाडि, हामी भयभीत हुनुभन्दा अगाडि, हामी धुलोमा फर्किनुभन्दा अगाडि, हामी यो माटो मुनि जानुभन्दा अगाडि हामीलाई बनाउनु हुने परमेश्वरलाई हामीले भेट्नै पर्दछ। कारण उहाँ चाहिँ जीवनको स्रोत हुनुहुन्छ। उहाँले तपाईँ हामीलाई जीवन दिन चाहनुहुन्छ। येशू ख्रीष्ट चाहिँ जीवन हुनुहुन्छ, उहाँ बाटो हुनुहुन्छ, उहाँ सत्य हुनुहुन्छ, उहाँ सामर्थ्य हुनुहुन्छ। उहाँले तपाईँ हामीलाई जीवन दिन चाहनुहुन्छ, मुक्ति दिन चाहनुहुन्छ, उद्धार अनि जीवन दिन चाहनुहुन्छ। अनि त्यो जीवन चाहिँ तपाईँ हामीले लिन एकदमै आवश्यकता छ। जब हामी यो उत्पत्तिको पुस्तकमा गएर हेर्छौँ भने हामी मानिस कहाँबाट आयौँ, यसको जवाब हामी यहाँनिर पाउँदछौँ। तर प्रकाशको पुस्तकमा गएर हामी हेर्छौँ भने हामी कहाँ जाँदैछौँ, त्यसको जवाब हामी प्रकाशको पुस्तकमा पाउँदछौँ। उत्पत्तिको पुस्तक 2:7 प्रष्ट रूपमा बताएको छ कि तपाईँ र हामी कहाँबाट आयौँ? हामी परमेश्वरबाट आयौँ। कसले तपाईँ र हामीलाई रच्नुभयो? परमेश्वरले तपाईँ र हामीलाई रच्नुभयो, हामीलाई बनाउनु भयो। अब एक दिन त हामी यो पृथ्वी छोडेर जानुपर्छ, किनभने मान्छे जन्मेकै दिन उसको मृत्युसँगको कन्ट्याक्ट हुन्छ, उसको जीवनको अन्तिम सम्पर्क पनि मृत्यु नै हो। तर हामी एक दिन यो पृथ्वी छोडेर जानुपर्छ, तर कहाँ जाने? तर जब हामी परमेश्वरले पठाउनु भएको उहाँको प्रिय पुत्र येशू ख्रीष्टमाथि हामीले विश्वास गर्दछौँ भने अवश्य पनि हामी स्वर्गमा जाँदछौँ। प्रकाशको पुस्तकले त्यही भन्दछ। 21:4 गएर हामी हेर्छौँ भने अवश्य पनि तपाईँ र हामीले परमेश्वरको पुत्र येशू ख्रीष्टलाई हामीले विश्वास गरेका छौँ भने एक दिन हामी स्वर्गमा हामी पुग्नेछौँ, स्वर्गमा हामी जानेछौँ। अनि स्वर्गमा चाहिँ प्रिय त्यहाँ आँसु हुँदैन। अघि भर्खर हामीले गीत सुन्दै थियौँ, गाउँदै थियौँ है, त्यो आँसु चाहिँ कहिल्यै पनि है सुक्दैन है। तर प्रिय हाम्रो परमप्रभु परमेश्वरले तपाईँ र हामीलाई, तपाईँ र मेरो सम्पूर्ण आँसु पुछिदिनु भएको छ। तपाईँ र म है जब हामी येशू ख्रीष्टमा विश्वास गर्छौँ, स्वर्ग जान्छौँ भने त्यहाँनिर मृत्यु हुँदैन स्वर्गमा, त्यहाँनिर शोक हुँदैन, त्यहाँनिर पीडा हुँदैन, त्यहाँनिर कष्ट हुँदैन, तर त्यहाँनिर आनन्दै आनन्द हुँदछ। कसको कारण? प्रभु येशू ख्रीष्टको कारणले गर्दाखेरि हामी त्यो ठाउँमा पुग्दछौँ। अनि जब उत्पत्तिको पुस्तकमा गएर हामी फेर फर्केर हामी हेर्छौँ भने त्यहाँनिर पापको कारण स्वर्ग गुमेको छ। हेर्नुहोस् त, आदम र हव्वाले पाप गर्ने बित्तिकै परमेश्वरसँगको सम्बन्धबाट उनीहरू के भएका छन्? विस्थापित भएका छन्। तर परमेश्वरले दोस्रो आदम यस संसारमा पठाउनु भयो। दोस्रो आदम येशू ख्रीष्टबाट अब स्वर्ग प्राप्त भएको छ। प्रकाश 21 र 22मा गएर हेर्छौँ भने त्यहाँनिर स्वर्ग प्राप्त भएको छ। कारण तपाईँ र मेरो प्रभु येशू ख्रीष्ट।
सिद्धिएको कार्यद्वारा, हेर्नुहोस् त, सिद्धिएको कार्यद्वारा अब फेरि तपाईँ र हामीले स्वर्ग प्राप्त गरेका छौँ। अनि उत्पत्तिको पुस्तकमा पहिलो आकाश र पहिलो पृथ्वी हामी यहाँनिर देख्छौँ पुरानो। तर जब हामी उत्पत्तिको पुस्तकमा पहिलो आकाश र पहिलो पृथ्वी देख्छौँ भने हामी प्रकाशको पुस्तकमा गएर हेर्छौँ भने नयाँ आकाश नयाँ पृथ्वी हामी त्यहाँनिर देख्छौँ 21 अध्यायमा। अनि प्रिय, त्यो नयाँ आकाश र त्यो नयाँ पृथ्वी कहिले पनि पुरानो हुने छैन। तपाईँ र हामी पनि नयाँ सृष्टि हौँ। दोस्रो कोरिन्थी 5:17 अनुसार जसले परमेश्वरको पुत्र येशू ख्रीष्टमाथि विश्वास गरेको छ त्यो व्यक्ति पनि नयाँ हुँदछ। अनि त्यो नयाँ, त्यो न्यू क्रिएसन, त्यो नयाँ सृष्टि अब कहिले पनि पुरानो हुने छैन। अनि त्यो नयाँ सृष्टि सदा सर्वदा त्यो कहिले पनि त्यो पुरानो नहुने त्यो नयाँ स्वर्गमा, त्यो है नयाँ स्वर्गमा हामी हुनेछौँ। कारण तपाईँ र मेरो प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। उहाँले तपाईँ र हामीलाई त्यस ठाउँमा लानुभएको छ। उत्पत्तिको पुस्तकमा मृत्यु आएको छ है, उत्पत्तिको पुस्तकमा मृत्यु आएको छ। तर जब हामी प्रकाशको पुस्तकमा गएर हामी हेर्छौँ भने प्रकाश 21:4 त्यहाँनिर मृत्यु हुने छैन, त्यहाँनिर मृत्यु हुने छैन। कारण तपाईँ र मेरो प्रभु येशू ख्रीष्ट है। रोमी 6:23 प्रष्ट रूपमा लेखिएको छ कि पापको ज्याला मृत्यु हो, तर ख्रीष्ट येशूमा चाहिँ अनन्त जीवन। पाप भनेको के हो? परमेश्वरको आज्ञा उल्लङ्घन गर्नु। मृत्यु भनेको के हो? त्यही परमेश्वरदेखि अलग हुनु हो। तर जीवन भनेको के हो? परमेश्वरसँग मिलन हुनु हो, प्रिय, मिलाप हुनु हो। आज तपाईँ र म परमेश्वरसँग हाम्रो मिलाप भएको छ, कारण तपाईँ र मेरो प्रभु येशू ख्रीष्ट। अब हामीले मृत्यु चाख्नु पर्ने छैन है। अब तपाईँ र मेरो जीवन स्वर्गमा सधैँ रमाहट गर्नेछ, कारण चाहिँ येशू ख्रीष्ट। अनि उत्पत्तिको पुस्तकमा जीवनको रूखबाट खान वञ्चित गरिएको छ, तर जब हामी प्रकाशको पुस्तकमा गएर हामी हेर्छौँ भने जीवनको रूखबाट खानको लागि अधिकार दिएको छ, कारण तपाईँ र मेरो प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। कति महान हुनुहुन्छ। अनि अन्तमा अनि उत्पत्तिको पुस्तकमा त्यहाँनिर दुःख छ, कष्ट छ, पीडा छ। तर जब हामी प्रकाशको पुस्तकमा गएर हामी हेर्छौँ भने त्यहाँनिर दुःख छैन, कष्ट छैन, पीडा छैन, त्यहाँ आँसु हुने छैन, त्यहाँ मृत्यु हुने छैन, तर त्यहाँ शान्ति नै शान्ति, आनन्द नै आनन्द, आशिषको जीवन हुनेछ प्रिय। कारण तपाईँ र मेरो प्रभु येशू ख्रीष्ट महान हुनुहुन्छ। यशैया 35:10 यही भन्छ कि स्वर्गमा चाहिँ हर्ष हुन्छ, आनन्द नै आनन्द हुन्छ, तर त्यहाँनिर शोक र सुस्केरा केही पनि हुने छैन। कारण तपाईँ र मेरो प्रभु येशू ख्रीष्टले तपाईँ र मेरो सम्पूर्ण शोक, चिन्ता, फिक्री, डर, त्रास, यी सबै कुरा, त्यो मृत्यु सबै कुरालाई नष्ट गरेर उहाँसँग भएको त्यो जीवन, उहाँसँग भएको त्यो आनन्द आज तपाईँ र हामीलाई दिनुभएको छ। आमेन। यसकारण हामी रमाउँ, यसकारण हामी खुसी हौँ र परमेश्वरलाई महिमा दिउँ। आमेन। यो समय पास्टर गणेश आउनुहुन्छ, हामी ताली बजाएर स्वागत गर्नेछौँ।
हुन्छ, अद्भुत सन्देश हामीले सुनिरहेका छौँ। परमेश्वरलाई धन्यवाद भएको होस्। हजुरहरू सबैलाई स्वागत छ आजको सङ्गतिमा। हुन्छ, स्वागत छ। हामी खुसी छौँ। हामी खुसी छौँ, तपाईँ पनि खुसी हुनुहुन्छ भन्नुहोस्। खुसी हुँदै भन्नुहोस् है फेरि। यस्तो कस्तो हुन्छ? म एकदम खुसी छु आज तपाईँलाई देखेर। तर हामी खुसी छौँ होइन। कहिलेकाहीँ हाम्रो याद छ नि, हामी भित्र आनन्दित हुन्छौँ होइन। जब म बाइबल पढ्दछु अनि जब म वचन सुन्दछु, भित्री आनन्द, वाह, यो चाहिँ अद्भुत छ, यसलाई कसैले किन्न सक्दैन। याद छ, भित्री आनन्द जुन परमेश्वरले मात्र दिनुहुन्छ, येशू ख्रीष्टले मात्र दिनुहुन्छ, यसलाई कसैले पनि किन्न सक्दैन, कसैले पनि। करोडपतिहरू, अरबपतिहरूले किन्न चाहन्छन्, तर यो वाह येशू ख्रीष्टमा बाहेक अन्त छैन। यो चाहिँ अद्भुत छ। के आज हामी एउटा विषयमा हेर्नेछौँ। त्यो विषय यहाँ अगाडि तपाईँले देख्नुहुन्छ होला, वो देख्नुहुन्छ, मण्डलीका मुख्य 5 उद्देश्यहरू। अब यो चाहिँ बारम्बार प्रचार गरिएको सन्देश हो। अनि पास्टर राजनबाट पनि धेरै समय यो कुराहरू सुनेको छु, म धन्यवादी छु। अनि पास्टर राजन आज ग्रेटर ग्रेस चर्च पोखरामा हुनुहुन्छ। क्या हाम्रो पोखरामा पनि ग्रेटर ग्रेस चर्च छ। अनि त्यहाँ उहाँ भेटघाटको निम्ति, त्यो मण्डलीलाई उत्साह दिनको निम्ति त्यस ठाउँमा हुनुहुन्छ र त्यो अद्भुत कुरा हो। अनि उहाँ फर्किनुहुन्छ, आज भोलि नै फर्किनुहुन्छ। अनि हामी प्रार्थना गरिदिन सक्छौँ उहाँको निम्ति। बिहानको सङ्गतिमा पनि हामीले यही सन्देशलाई प्रचार गरेका थियौँ। पास्टर रूपकले पनि त्यही सन्देश प्रचार गर्नुभएको थियो बिहान, होइन? अनि अहिले पनि म त्यही प्रचार गर्दैछु। अनि जब हामी प्रेरित 2 अध्यायको 41 देखि 47 सम्म हेर्छौँ भने मण्डलीका मुख्य 5 उद्देश्यहरूलाई हामी पाउन सक्छौँ। अब यो चाहिँ अत्यन्तै महत्त्वपूर्ण छ। किन? किनकि यो सुरुवाती मण्डलीले, याद छ, येशू ख्रीष्ट क्रुसमा टाँगिनु भयो, त्यसपछि उहाँ चिहानमा गाडिनु भयो, अनि त्यसपछि तेस्रो दिनमा बौरी उठ्नुभयो, अनि 40 दिनसम्म उहाँ यस संसारमा रहनुभयो, अनि त्यसपछि पेन्तिकोस्टको दिनमा पवित्र आत्मा चाहिँ आउनुभयो। त्यो हामी प्रेरित 2 अध्यायमा देख्न सक्छौँ। अनि पेन्तिकोस्टको दिनदेखि चाहिँ मण्डली सुरुवात भएको हामी पाउन सक्छौँ। जस्तो कि मण्डली कहिले सुरु भयो भन्दाखेरि पेन्तिकोस्टको दिनमा। अनि त्यो कहाँ छ भन्दाखेरि प्रेरित 2 अध्यायमा। अनि त्यसपछि यो मण्डली कहिलेसम्म रहन्छ भन्दाखेरि जबसम्म ऱ्याप्चर हुँदैन, जबसम्म ऱ्याप्चर हुँदैन। येशू ख्रीष्ट लिन आउनुहुन्छ, यूहन्ना 14:1-6 म तिमीहरूलाई टोरो छोड्ने छैन, म तिमीहरूलाई लिन आउनेछु। उहाँ लिन आउनुहुन्छ। अनि उहाँ लिन नआउन्जेलसम्म चाहिँ यो मण्डली युग चाहिँ, यो अनुग्रहको युग चाहिँ चलिरहन्छ। अनि अब यो मण्डली चाहिँ कस्तो हुनुपर्दछ त? अनि कहिलेकाहीँ हामी मण्डली भन्न बित्तिकै ठुलो भवनको विषयमा सोध्छौँ। वास्तवमै हामीलाई भवनको आवश्यकता छैन। होइन, इतिहासमा चाहिँ धेरै मण्डली चाहिँ रुख मुनि, ठुलो पिपलको बोट मुनि चाहिँ उनीहरू सहभागी हुन्थे। घर घरमा उनीहरू, विश्वासीको घर घरमा उनीहरू सङ्गति गर्थे। तर परमेश्वरले दिनुभयो भने पनि ठिकै छ। यदि हामीलाई आवश्यक छ भने परमेश्वरले दिनुहुन्छ भने उहाँले दिनुभएको छ, अनि त्यसको निम्ति हामी धन्यवाद दिन्छौँ। तर याद छ, यो भवन चाहिँ स्वर्ग जाँदैन। यहाँ चाहिँ जतिजना विश्वासीहरू हुनुहुन्छ तपाईँहरू चाहिँ स्वर्ग जानुहुनेछ। अनि जब त्यहाँ छेउ पास्टर राजन जब बिमा न्याय आसनमा जानुहुन्छ, अनि पास्टर राजनलाई येशू ख्रीष्टले भन्नुहुन्न कति तले भवन बनायो तिमीले मण्डलीको निम्ति, उहाँले त्यस्तो सोध्नुहुन्न। तर पास्टर राजनसँग यो चाहिँ त्यहाँ चाहिँ भरोसा हुन्छ कि प्रभु तपाईँले मलाई यी 200-300 मानिसहरू दिनुभयो, उहाँहरू चाहिँ तपाईँ हेर्नुहोस् त तपाईँको अगाडि यहाँ चाहिँ आउनुभएको छ। त्यसपछि यही स्थान यही 200-300 जना मानिसको विश्वासको कारणले गर्दाखेरि, जोसको कारणले गर्दाखेरि नेपालभरि हाम्रो 50-55 वटा चर्च छ, 70-80 जना मिसनरीहरूलाई हामी सहायता गर्छौँ हरेक महिनाको निम्ति। अनि त्यो सबै मानिसहरू चाहिँ माथि स्वर्गमा जानेछ। अनि यो भवन चाहिँ जानेवाला छैन, होइन, यो यहीँ रहन्छ अथवा के रहन्छ थाहा छैन। अनि त्यही भएर मण्डली चाहिँ कस्तो थियो, अनि जब मण्डली सुरुवात भयो मण्डली कस्तो थियो, अनि इतिहासमा पनि होइन आत्मिक मण्डलीहरू भनौँ राम्रो मण्डलीहरू, हुन त राम्रो र नराम्रो भनेर हामी मण्डलीलाई वर्गीकृत गर्न सक्दैनौँ, र पनि भनौँ न आत्मिक मण्डली, एउटा विजय मण्डली चाहिँ इतिहासभरि कस्तो थियो, अनि त्यसपछि आज पनि होइन मण्डली कस्तो हुनुपर्छ, मण्डली किन यस ठाउँमा छ, के गर्दछ मण्डलीले, अनि मण्डलीको उद्देश्य के हो, यो कुरालाई चाहिँ विश्वासीले बुझ्न जरुरी छ। होइन भने हामी फेरि हाम्रो दृष्टिकोण चाहिँ भौतिक हुन थाल्दछ। जस्तो हामी भवन हेर्न थाल्दछौँ, त्यहाँ चाहिँ कस्तो गीत गाइन्छ, अनि त्यसपछि त्यहाँ चाहिँ ड्रम सेट छ कि छैन, होइन, त्यहाँ चाहिँ राम्रो गिटार छ कि छैन, अनि त्यसपछि अचम्म लाग्छ कहिलेकाहीँ मानिसहरूले त्यसरी बुझ्छन्। अनि त्यो पनि एक हिसाबको हो न, हामी ड्रम सेटको आराधना गर्छौँ र हामी गिटारको आराधना गर्छौँ र जबकि यदि त्यो कुराहरू छ भने हामी बजाउन सक्छौँ, होइन, हामी त्यसलाई प्रयोग गर्न सक्छौँ, होइन। हाम्रो सन्तोष अद्भुत हुनुहुन्छ, उहाँले हरेक दिन चाहिँ गीत गाउनुहुन्छ, आराधनामा हामीलाई अगुवाई गर्नुहुन्छ, त्यो सुन्दर कुरा हो। तर त्यो नै मुख्य कुरा हो त होइन नि त, होइन। जस्तो कि मैले गाउने बजाउने भन्नु, सन्तोष त मुख्य व्यक्ति हो, तपाईँ त महत्त्वपूर्ण व्यक्ति हो, तर मैले अरू भौतिक कुराहरू भन्न खोजेको। अनि हामी त्यसको आराधना गर्छौँ कि परमेश्वरको आराधना गर्छौँ? अनि हामी भन्छौँ परमेश्वरको आराधना गर्छौँ, येशू ख्रीष्टको आराधना गर्छौँ, कारण उहाँ चाहिँ सिंहासनमा हुनुहुन्छ। र हामी कुनै भौतिक कुराको आराधना गर्दैनौँ। मलाई चाहिँ खुसी लाग्छ, वाह, होइन, मेरो विश्वास चाहिँ अद्भुत छ कि हामी साँचो कुनै भौतिक कुराको होइन, कुनै देखिने कुराको होइन, तर स्वर्गको सिंहासनमा जो विराजमान हुनुहुन्छ उहाँको चाहिँ हामी आराधना गर्छौँ। अनि जब हामी प्रेरित 2 अध्यायको 41 देखि 47 सम्म हेर्छौँ भने मण्डलीका 5वटा उद्देश्यहरूलाई हामी देख्न सक्छौँ। यहाँ चाहिँ यस्तो लेखिएको छ, तपाईँहरूले पल्टाउन सक्नुहुन्छ अथवा मलाई सुन्न सक्नुहुन्छ। अनि बाइबलबाट म पढ्दैछु प्रेरित 2 अध्यायको 41 पददेखि 47 पदसम्म। तब जतिले आनन्दसित उनको वचन ग्रहण गरे तिनीहरूले, कारण त्यहाँ चाहिँ पत्रुसले प्रचार गरेका थिए, त्यही भएर उनको वचन भन्नेको छ, पत्रुसले येशू ख्रीष्टको वचन प्रचार गरे। तब जतिले आनन्दसित उनको वचन ग्रहण गरे तिनीहरूले बप्तिस्मा लिए। अनि त्यही दिन प्राय 3000 मानिसहरू तिनीहरूमा थपिए। अनि तिनीहरू प्रेरितहरूका शिक्षामा, सङ्गतिमा, रोटी भचाइमा र प्रार्थनाहरूमा दृढतापूर्वक लागिरहे। वाह, कस्तो राम्रो शब्द, दृढतापूर्वक लागिरहे। अनि हरेक मानिसलाई डर भयो। अनि प्रेरितहरूद्वारा अनेकौं अचम्मका काम र चिन्हहरू गरिए। अनि विश्वास गर्ने सबै एकै साथ थिए र तिनीहरूका सबै थोकहरू साझा थिए। वाह, अद्भुत छ यो।
अनि 45 पद, अनि तिनीहरूले आफ्ना सम्पत्ति र सामानहरू बेचेर हरेकलाई खाँचो परे अनुसार ती सबै मानिसहरूलाई बाँडिदिन्थे। अनि दिनहुँ मन्दिरमा एक मनको भई लागिरहँदै र घर घरमा रोटी भाँच्दै तिनीहरूले आआफ्ना भोजन आनन्दसित र चोखो हृदयले खान्थे, परमेश्वरको प्रशंसा गर्थे र सबै मानिसहरूबाट कृपा पाउँथे। अनि दिनहुँ प्रभुले मुक्ति पाउनेहरूलाई मण्डलीमा थपिदिनु भयो। अब यहाँ छेउ हामी मण्डलीका पाँचवटा उद्देश्यहरू, आज मण्डलीले के गर्न जरुरी छ, अनि जब हामी मण्डली भन्छौँ भने हामीले के कुरालाई हेर्नु पर्दछ, हामीले के कुरालाई देख्नु पर्दछ भन्ने विषयमा चाहिँ यो पाँचवटा कुराहरू होइन हजुरहरूले याद गर्न सक्नुहुन्छ। ए अँ, मण्डली भने यस्तो हुनुपर्दछ, ए यस कारणले पो येशू ख्रीष्टले आफ्नो शरीरलाई यो संसारमा राख्नु भएको रहेछ, यस कारणले पो त सङ्गति अथवा मण्डली चाहिँ महत्त्वपूर्ण रहेछ, ओ यस्तो हुनुपर्दो रहेछ, अनि यसको उद्देश्य त यो हो, यसको लक्ष्य त यो हो भन्ने कुरा चाहिँ यो पाँचवटा बुँदालाई तपाईँले मनन गर्नुभयो भने यसले सहायता पुर्याउनेछ। अनि यो पाँचवटा बुँदा हामी बाइबल कलेजमा पढाउँछौँ। अनि यो चाहिँ पास्टर कार्ल सिल्भा होइन, जसले 30 वर्षको लामो सेवकाई गरेर आज उहाँ परमेश्वर कहाँ हुनुहुन्छ, उहाँले तयार पार्नुभएको यो पाँचवटा बुँदा हो। अनि पहिलो बुँदा चाहिँ हामी देख्न सक्छौँ, जसरी प्रेरित 2 र 2:41 र 42 हामी देख्न सक्छौँ। हेर्नुहोस् त, पहिलो चाहिँ शिक्षा, यसलाई हामी डक्ट्रिन भन्छौँ, यसलाई चाहिँ हामी शिक्षा भन्छौँ। शिक्षा भनेको के हो? बाइबलीय शिक्षा। बाइबलीय शिक्षाले चाहिँ परमेश्वरसँगै सोच्नको निम्ति हामीलाई सिकाउँदछ। यदि हाम्रो शिक्षा चाहिँ खाँटी भएन भने, यदि शिक्षा चाहिँ मिसावटी भयो भने हामी परमेश्वरसँग सोच्न सक्दैनौँ, हामी अल्मलिरहन्छौँ। तर यदि बाइबलीय शिक्षा चाहिँ बाइबलीय भयो भने, खाँटी भयो भने चाहिँ के हुन्छ, विश्वासी अब परमेश्वरसँगै सोच्न सक्छ, येशू ख्रीष्टसँगै सोच्न सक्छ। अनि जब हामी सुरुवाती मण्डलीलाई हेर्छौँ भने उनीहरू चाहिँ बाइबलीय शिक्षामा अथवा प्रेरितहरूको शिक्षामा उनीहरू लागिरहेको हामी देख्न सक्छौँ। हेर्नुहोस् त, यो चाहिँ 2:41 र 42 छ। त्यहाँबाट दुईटा मुख्य कुरा मैले खोजेर ल्याएको छु। हेर्नुहोस् त, सबभन्दा पहिलो कुरा, सुरुवाती मण्डलीका विश्वासीहरूले, पास्टर अगुवा प्रेरितहरूले वचन आनन्दसित ग्रहण गरे। सबभन्दा पहिला उनीहरूले के गर्थे? वचन चाहिँ आनन्दसित ग्रहण गरे। यो चाहिँ सुन्दर छ। आज हामीले पनि वचन आनन्दसित हामी ग्रहण गर्छौँ, होइन? मनमा चाहिँ गनगन गरेर होइन, यो वचन चाहिँ मलाई काम लाग्दैन अथवा यो चाहिँ मेरो जीवनमा व्यवहारिक छैन अथवा कुनै किसिमको पनि होइन, त्यो अवरोध होइन कि हामी चाहिँ आनन्द साथ। सुरुवाती मण्डलीका त्यो 3000 भन्दा बढी विश्वासीले जब प्रेरितहरूले, आजको समयमा प्रेरित छैनन् हामीलाई थाहा छ, तर त्यतिखेरको समयमा थिए, अनि ती प्रेरितहरूले अनि परमेश्वरले नियुक्त गर्नुभएका मानिसहरूले जब प्रचार गर्थे तब उनीहरू के गर्थे? वचन आनन्दसित ग्रहण गर्थे। के गर्थे? आनन्दसित ग्रहण गर्थे। अनि आज पनि हामी बाइबललाई हेर्नुहोस् त। अनि अर्को कुरा, तिनीहरू प्रेरितहरूका शिक्षामा लागिरहे। वाह, चाहिँ लागिरहे। हेर्नुहोस् त, कुनै पनि कुरामा लागिरहनु भन्नुको अर्थ के हुन्छ? उनीहरू वचन चाहिँ आनन्दसित ग्रहण गरिराख्थे। अनि त्यति मात्र होइन, प्रेरितहरूका शिक्षामा उनीहरू लागिरहे। आज पनि हामीसँग प्रेरितहरूका शिक्षा छ। जस्तो कि पुरानो करार हामी हेर्छौँ भने परमेश्वरले अत्यन्तै सुन्दर ढङ्गले यसलाई संरक्षित गर्नुभयो। जब हामी नयाँ करारमा हेर्छौँ भने नयाँ करारको पुस्तकहरू पनि त्यही प्रेरितहरूले लेखेका पुस्तक हुन्। प्रेरितहरू अथवा प्रेरितका मुख्य सहयोगीहरूले लेखेका पुस्तकहरू हुन्। जस्तो कि मत्ती हामी हेर्छौँ भने येशू ख्रीष्टका प्रेरित हुन्। त्यसपछि पावलले जसले 13वटा पत्र लेखे उनी पनि प्रेरित हुन्। त्यसपछि यूहन्ना हामी देख्न सक्छौँ, प्रेरित यूहन्ना जसलाई येशू ख्रीष्टले प्रेम गर्नुहुने चेला अथवा येशू ख्रीष्टको छातीमा अडेस लागेको चेला भनेर चिनिन्छ, उनले 5वटा पुस्तक लेखेका छन्। यूहन्ना पहिलो, दोस्रो, तेस्रो यूहन्ना, अनि त्यसपछि प्रकाशको पुस्तक। त्यसपछि जो मुख्य प्रेरित भनेर चिनिने प्रेरित जुन पत्रुस थिए उनले 2वटा पुस्तकहरू लेखेका छन्। अनि त्यसपछि याकुब, यहुदालाई हामी देख्न सक्छौँ। अनि प्रेरितको पत्रुसकै छत्र छायामा लिएर मर्कुसले चाहिँ मर्कुसको सुसमाचार लेखे। अनि त्यसपछि प्रेरित पावलको छत्र छायामा रहेर लुकाले 2वटा पुस्तक लेखे। अनि त्यो चाहिँ लुकाको सुसमाचार र त्यसपछि प्रेरितको पुस्तक हामी देख्छौँ। हेर्नुहोस् त, प्रेरितहरूले जे कुराहरू सिकाए, जे कुराहरू उनीहरूले सिकाउँथे, उनीहरूले लेखेकै पत्रहरू आज हामीसँग छ। जबकि अहिलेको समयमा प्रेरितको वरदान छैन, त्यसलाई हामीले यो बाइबल कलेजमा सुन्दर ढङ्गले व्याख्या गर्छौँ। तर प्रेरितहरूको शिक्षा चाहिँ आज पनि यो बाइबलमा चाहिँ राम्रोसँग संरक्षित छ। र उनीहरूले के सिकाउँथे, पावलले के सिकाउँथे, पावलका पत्रहरूबाट हामी थाहा पाउन सक्छौँ। त्यसपछि अरू प्रेरितहरूले त्यतिखेरका सुरुवाती मण्डलीले के सिकाउँथे त्यो पनि 27वटा पुस्तकको रूपमा हामीसँग संरक्षित छ। इतिहासमा परमेश्वरका जनहरूले जे जति प्रचार गरे, जे जति लेखे, आज हामीसँग सुरक्षित छ। हामी थाहा पाउन सक्छौँ कि उनीहरूले के सिकाउँथे।
र हामीले यो पनि थाहा पाउन सक्छौँ कि आज हामीले के सिकाउनुपर्छ, कारण बाइबल परमेश्वरले राख्नु भएको छ। त्यही भएर जसरी सुरुवाती मण्डली चाहिँ वचन आनन्दसित ग्रहण गर्थे, आज त्यसरी नै तपाईँ र हामी पनि बाइबलीय शिक्षालाई, खाँटी शिक्षालाई आनन्दसित हामी ग्रहण गर्दछौँ। यो चाहिँ सुन्दर कुरा हो, वा यो चाहिँ राम्रो कुरा हो। अनि त्यति मात्र होइन, उनीहरू प्रेरितका शिक्षाहरूमा लागिरहे। आज पनि हामीसँग यो बाइबलको शिक्षा, त्यही प्रेरितहरूको शिक्षा सुरक्षित रूपमा बाइबलमा लेखेर हाम्रो अगाडि राखिएको छ। अनि हामी त्यही बाइबलबाट प्रचार गर्छौँ, त्यही बाइबलबाट हामीले प्रचार गरिरहेका छौँ। हामी थाहा पाउन सक्छौँ कुन कुरा सही हो, कुन कुरा गलत हो, कारण किन हाम्रै अगाडि चाहिँ यो पुस्तक राखिएको छ। अनि त्यही भएर शिक्षामा लागिरहनु, शिक्षालाई ग्रहण गर्नु, त्यो पनि बाइबलको शिक्षा, अनि संसारको स्कुल अथवा विद्यालयमा मात्र होइन कि यो त बाइबलको शिक्षा। परमेश्वरले के भन्नुहुन्छ, परमेश्वरले येशू ख्रीष्टले हामीलाई के सिकाउनुहुन्छ, जब हामी बाइबलबाट शिक्षा दिन्छौँ भने अनि त्यो शिक्षा चाहिँ सुन्दर हुन्छ, त्यो चाहिँ स्वर्गीय शिक्षा हो। त्यही भएर बाइबलले हरेक विषयमा हामीलाई शिक्षा दिन्छ। विवाह कस्तो हुनुपर्छ, परिवार कस्तो भनौँ, परिवारलाई कसरी परमेश्वरले आफ्नो महिमाको निम्ति प्रयोग गर्न चाहनुहुन्छ, विवाहलाई कसरी, पास्टरलाई कसरी, अगुवाहरूलाई कसरी, त्यसपछि मेरो व्यापारिक जीवन, मेरो जागिरको जीवनदेखि लिएर यतिसम्म कि मैले कस्तो केटासँग बिहे गर्ने अथवा कस्तो केटीसँग विवाह गर्ने, परमेश्वरले के चाहनुहुन्छ, अनि त्यो सम्पूर्ण कुरा चाहिँ बाइबलमा हामी देख्छौँ। अनुग्रहको विषयमा, सिद्धिएको कार्यको विषयमा, क्रुसको विषयमा, जे जति कुरा पनि परमेश्वरले हामीलाई बताउन चाहनुहुन्छ त्यो बाइबलमा लेखिएको छ। बाइबलद्वारा हामी प्रचार गर्छौँ, सिकाउँछौँ। अनि जब हामी बाइबलबाट त्यो कुराहरू सिक्छौँ, सुन्छौँ भने हामी सुरुवाती मण्डलीले जस्तै त्यसलाई हामी आनन्दसित ग्रहण गर्छौँ। अनि त्यति मात्र होइन, त्यो शिक्षामा हामी लागिरहन्छौँ। यो चाहिँ महत्त्वपूर्ण कुरा। त्यही भएर हामी बाइबललाई, बाइबलीय शिक्षालाई प्रचार गर्ने कुरालाई प्राथमिक दिनुको अर्थ त्यही हो। त्यही भएर हामी याद गरौँ, हामी सबै कुराहरू गर्न सक्छौँ, तर सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ हामी वचन प्रचार गर्छौँ। कारण किन? वचन परमेश्वरको सोच हो। जब हामी वचनलाई, बाइबलीय शिक्षालाई प्रचार गर्छौँ भने विश्वासीले परमेश्वरसँगै अब सोच्न सिक्छ। त्यही भएर खाँटी शिक्षा भनेर बाइबलले भन्दछ, त्यो चाहिँ प्योर हो, खाँटी दुध भने जस्तै। यदि त्यो मिसावटी भयो भने विश्वासी परमेश्वरप्रति बादल लागेको जस्तो, के हो के हो परमेश्वर, कस्तो हो यो, के हो, बुझ्न नसकेको जस्तो। तर जब हामी खाँटी शिक्षालाई प्रचार गर्छौँ भने हामी थाहा पाउँछौँ यो चाहिँ परमेश्वरबाट हो, यो चाहिँ येशू ख्रीष्टबाट हो भनेर। त्यही भएर खाँटी शिक्षा, यो बाइबलीय शिक्षा आज पुलपिटद्वारा प्रचार हुन जरुरी छ। सोच्नुहोस् त, हामीसँग सबै कुराहरू छ, सबै कुराहरू छ। हामीसँग ठुलो भवन पनि छ, ठुलो ठुलो गिटार छ, पियानो छ, गाउने व्यक्ति पनि प्रख्यात व्यक्ति, अनि त्यसपछि पुलपिट पनि सुनको त नभनौँ होइन, जस राम्रै राम्रै छ हामीसँग। तर पुलपिटबाट चाहिँ बाइबल प्रचार हुँदैन भने के हुन्छ? सोच्नुहोस् त, पुलपिटबाट चाहिँ परमेश्वरको वचन प्रचार हुँदैन भने के हुन्छ? तर हामीसँग केही पनि छैन, एसी पनि छैन, होइन, जस्ताको छानो पनि छैन, त्यो पनि प्वाल पर्छ। तर बाइबलबाट, तर पुलपिटबाट परमेश्वरको वचन चाहिँ शक्तिशाली ढङ्गले प्रचार हुन्छ भने कस्तो होला त्यो चाहिँ? कस्तो होला त्यो चाहिँ? वा, त्यो चाहिँ महत्त्वपूर्ण छ। विश्वासीहरूलाई आज बाइबलीय शिक्षा, परमेश्वरको शिक्षाको, परमेश्वरले के भन्नुहुन्छ, स्वर्गको परमेश्वरले के भन्नुहुन्छ, येशू ख्रीष्टले के भन्नुहुन्छ, येशू ख्रीष्टले हाम्रो निम्ति के गर्नु, त्यो बुझ्न जरुरी छ। अनि त्यो चाहिँ प्रचार बिना कसरी हुन्छ? बाइबलका जति पनि व्यक्तिहरू तपाईँ देख्नुहुन्छ, सबैले वचन प्रचार गरे, सबैले। मोसाले परमेश्वरको वचन प्रचार गरे, एलियाले। बाइबलका जति पनि विश्वासका नायकहरू हामी देख्छौँ, वो कसैलाई भविष्यवाणी गर्ने वरदान थियो होला, वो कसैको भनौँ न आफ्नै पृष्ठभूमि थियो होला, तर सबैले येशू ख्रीष्टको विषयमा प्रचार गरे। जबकि स्वयं परमेश्वरले मानव रूप धारण गरेर आउनुभयो येशू ख्रीष्ट, उहाँले पनि प्रचार गर्न थाल्नुभयो। तपाईँले मत्तीको पुस्तकमा हेर्नुहोस्, मर्कुस, लुका, यूहन्नाको पुस्तकमा हेर्नुहोस्, येशू ख्रीष्टले बोल्नुभएका वचनहरू यसमा लेखिएको, परमेश्वरले बोल्नुभएका वचनहरू यसमा लेखिएको, स्वयं परमेश्वर आउँदाखेरि उहाँले प्रचार गर्नुभयो। यो चाहिँ महत्त्वपूर्ण छ। अनि जब हामी सुरुवाती मण्डलीलाई हेर्छौँ भने त्यही हामी पाउन सक्छौँ। उनीहरूको वचन आनन्दसित ग्रहण गरे, र त्यति मात्र होइन, उनीहरू शिक्षामा लागिरहे। अनि दोस्रो कुरा हामी देख्छौँ, त्यो चाहिँ आराधना हो। ओके, आराधना हो। त्यो प्रेरित 2:46 छ, त्यहाँ चाहिँ लेखिएको छ, 42 र 46 छ, उनीहरू सङ्गतिमा र प्रार्थनाहरूमा दृढतापूर्वक लागिरहे। वाह, हेर्नुहोस् त, दृढतापूर्वक लागिरहे। यो कस्तो शब्द हो? मलाई कसैले छेक्न सक्दैन, म मेरो हृदयमा दृढ भएको छु अनि मलाई थाहा छ यो सत्य छ भनेर, मलाई थाहा छ यो जीवन छ भनेर, मलाई थाहा छ यो परमेश्वरबाट हो भनेर, यो येशू ख्रीष्टबाट हो, यो स्वर्गबाट हो भन्ने कुरा मलाई थाहा छ। त्यही भएर उनीहरू सङ्गति र प्रार्थनाहरूमा दृढतापूर्वक लागिरहे अनि उनीहरूले परमेश्वरको प्रशंसा गर्थे। कसको प्रशंसा गर्थे? परमेश्वरको प्रशंसा गर्थे। त्यही भएर आराधना, हामी यहाँ छौँ किन भेला हुन्छौँ? आराधना गर्नको निम्ति। त्यही भएर हामी गीत गाउँछौँ। गीत गाउनु पनि एउटा आराधनाको स्वरूप हो। अनि हामी जब बाइबलमा हेर्छौँ भने आराधनाको उच्च स्वरूप भनेको परमेश्वरको वचनलाई ध्यानसित सुन्नु हो। सुन्नुहोस् है, मैले के भन्दैछु। आराधनाको उच्च स्वरूप भनेको परमेश्वरको वचनलाई अत्यन्तै ध्यानसित सुन्नु हो। जब पनि परमेश्वर बोल्नुहुन्छ, परमेश्वरको जन तयार छ सुन्नको निम्ति। त्यो चाहिँ आराधनाको सबभन्दा उच्च ठुलो स्वरूप हो। अनि जब तपाईँ र हामी यहाँ छेउ परमेश्वरको वचनलाई अत्यन्तै ध्यानसित सुनिरहेका छौँ भने, त्यही भएर यो अगाडि चस्मा लागेको व्यक्ति महत्त्वपूर्ण होइन, त्यो त परमेश्वरले राखिदिनु भएको एउटा दास हो। तर त्यो व्यक्तिले प्रचार गरेको कुरा अनि वास्तवमै तपाईँले थाहा पाउन सक्नुहुन्छ कि यो व्यक्तिले परमेश्वरको कुरा गरिरहेको छ कि छैन भनेर। कारण किन तपाईँ र हामीभित्र नयाँ जन्म पाएका हरेक विश्वासीभित्र पवित्र आत्मा बास गर्नुहुन्छ अनि पवित्र आत्माले हाम्रो हृदयमा भन्नुहुन्छ कि यो चाहिँ बाइबलबाट हो, अनि यो चाहिँ परमेश्वरबाट हो, अनि यो चाहिँ परमेश्वरबाट हो, यो चाहिँ स्वर्गबाट हो, यो चाहिँ सिंहासनबाट हो। वास्तवमै हामी त्यसलाई अनुभव गर्न सक्छौँ, कारण हामीभित्र पवित्र आत्मा हुनुहुन्छ। उहाँले भन्नुहुन्छ यो चाहिँ परमेश्वरबाट हो, यो चाहिँ परमेश्वरबाट होइन, अनि उहाँले हामीलाई सिकाउनुहुन्छ। अनि आराधना वा यो चाहिँ अत्यन्तै महत्त्वपूर्ण हो। अनि आराधनाको अर्को परिभाषा भनेको यस्तो हुन्छ, म परमेश्वरमा आफ्नो सम्पूर्ण ध्यान केन्द्रित गर्छु। सुन्नुहोस् है, म आराधनाको बाइबलीय परिभाषा भन्दैछु। म मेरो सम्पूर्ण ध्यान परमेश्वरमा केन्द्रित गर्छु, येशू ख्रीष्टमा केन्द्रित गर्छु, स्वर्गमा अथवा परमेश्वर कहाँ म सम्पूर्ण ध्यान मेरो परमेश्वर कहाँ लगाउँछु। अनि परमेश्वरले जे भन्नुहुन्छ त्यसलाई म राम्रोसँग सुन्छु, ध्यान दिएर सुन्छु, त्यसमा म प्रति उत्तर दिन्छु, म जवाफ दिन्छु। त्यो चाहिँ हो आराधना। त्यही भएर हो गीत गाउँछु, गीत एउटा आराधनाको स्वरूप हो। याद गर्नु त, हामी जब त्यो गेटबाट भित्र पस्छौँ र जबसम्म हामी निस्किँदैनौँ, यहाँ छेउ जे जति क्रियाकलाप पनि हामी गर्छौँ त्यो आराधनाको स्वरूप हो। अनि त्यति मात्र होइन, हामी हाम्रो सातै दिन 24 घन्टा हामी आराधनामा जिरहेका हुन्छौँ। हामी परमेश्वरको आराधना गरिरहेका हुन्छौँ। हामी कुनै भौतिक कुराको होइन, कुनै एउटा संरचनाको होइन, अनि यस्तो हुनुपर्छ अथवा त्यस्तो हुनुपर्छ होइन। हामी चाहिँ साँचो परमेश्वरको, जीवित परमेश्वरको, स्वर्गको परमेश्वर, जसले आफ्नो एकमात्र पुत्र अथवा स्वयं परमेश्वर मानव रूप धारण गरेर संसारमा आउनुभयो र हाम्रो निम्ति क्रुसमा मर्नुभयो, गाडिनुभयो, अनि तेस्रो दिनमा बौरी उठ्नुभयो। जब हामी यूहन्ना 4 अध्यायमा हेर्छौँ भने सामरी स्त्री कहाँ अनि येशू ख्रीष्टले भन्नुहुन्छ, साँचो आराधनाको परिभाषा उहाँले दिनुहुन्छ। तपाईँले यूहन्ना 4:24 त्यसलाई पाउनुहुन्छ। यूहन्ना 4:24 सामरी स्त्रीलाई येशू ख्रीष्टले आराधनाको यो परिभाषा दिनुहुन्छ कि साँचो आराधकहरूले आत्मा र सत्यतामा आराधना गर्छन्। केमा? आत्मा र सत्यतामा। कहाँ छ यो? यूहन्ना 4:24 पदमा। अनि यो कसलाई भनेको? सामरी स्त्रीलाई। अनि यो कसलाई भनेको? हामीलाई उहाँले भन्दै हुनुहुन्छ कि साँचो आराधकहरूले चाहिँ आत्मा र सत्यतामा आराधना गर्छन्। अनि त्यसपछि हामी भन्छौँ, अनि के हो त आत्मा भनेको, अनि के हो त सत्यता भनेको? यो अत्यन्तै सजिलो छ। एउटा नयाँ जन्म नपाएको मानिसले अथवा एउटा अविश्वासीले साँचो परमेश्वरको आराधना गर्न सक्दैन। उसले ढुङ्गाको आराधना गर्न सक्ला, कुनै प्रणालीको अथवा कुनै धर्मको अथवा कुनै नियमको उसले आराधना गर्न सक्ला, तर उसले साँचो परमेश्वरको आराधना गर्न सक्दैन। विश्वासीले मात्रै साँचो परमेश्वरको आराधना गर्छ। कारण किन? जुन दिन हामीले नयाँ जन्म पाउँछौँ, याद गर्नुहोस्, हामीले येशू ख्रीष्टलाई विश्वास गर्नुभन्दा अगाडि हामी पनि मरेका थियौँ। हाम्रो आत्मा चाहिँ निष्क्रिय थियो, हाम्रो आत्मा चाहिँ पापको कारणले मरेतुल्य थियो, हामीसँग चाहिँ शरीर र प्राण मात्र सक्रिय थियो। तर जुन दिन हामी येशू ख्रीष्टलाई विश्वास गर्छौँ, जुन दिन हामीले येशू ख्रीष्टलाई ग्रहण गर्यौँ, त्यो दिन एफिसी 2:1-3 अनुसार उहाँले हाम्रो आत्मालाई जागृत बनाउनुहुन्छ, पुनर्जीवित बनाउनुहुन्छ। हाम्रो आफ्नै आत्मा, मानिसको आत्मा, अनि त्यो मानिसको आत्मा जुन येशू ख्रीष्टमा विश्वास गरेको कारणले जागृत पार्नुहुन्छ परमेश्वरले, अनि त्यो आत्मा भित्र आएर चाहिँ पवित्र आत्मा बास गर्नुहुन्छ। भन्नुको मतलब के हो? विश्वासीको चाहिँ मुक्ति पाउनु बित्तिकै एउटा नयाँ तह चाहिँ त्यहाँ चाहिँ निर्माण हुन्छ। अब ऊ हिजोसम्म ऊ प्राण र शरीर मात्र सक्रिय थियो भने अब येशू ख्रीष्टमा विश्वास गरेको कारणले, नयाँ जन्म पाएको कारणले प्राण, शरीर र आत्मा हुन्छ, अनि त्यो आत्माभित्र आएर पवित्र आत्मा बास गर्नुहुन्छ। एउटा नयाँ तह चाहिँ, एउटा नयाँ क्षेत्र चाहिँ विश्वास गरेकै समयमा विश्वासीको जीवनमा सक्रिय हुन्छ। अब उसले चाहिँ परमेश्वरको साँचो आराधना गर्न सक्छ। त्यो आत्मा भनेको पापको कारणले हाम्रो निष्क्रिय अथवा मरेतुल्य रहेको आत्मा येशू ख्रीष्टको मुक्तिको कारणले अब यो जागृत हुन्छ। त्यहाँ छेउ आएर पवित्र आत्मा बस्नुहुन्छ, अनि यो व्यक्तिले चाहिँ परमेश्वरको आराधना गर्छ। अनि आराधना चाहिँ साँचो आराधकहरूले आराधना चाहिँ आत्मा र सत्यतामा। अब सत्यता भनेको के हो? अनि यो सत्यता भनेको बाइबलीय शिक्षा हो, यो भनेको खाँटी शिक्षा हो, यो भनेको चाहिँ वचन हो। यसलाई हामी बाइबल कलेजमा वर्गीकृत शिक्षा भनेर हामी भन्छौँ। हरेक विषयमा परमेश्वरको शिक्षा, विवाहको विषयमा, परिवारको विषयमा, मण्डलीको विषयमा, पास्टर कस्तो हुनुपर्छ, अगुवा कस्तो हुनुपर्छ, मिसनरी कस्तो हुनुपर्दछ, त्यसपछि यतिसम्म कि मण्डलीको सङ्गति कस्तो हुनुपर्दछ, हामीले एकअर्कासँग कसरी बोल्नु पर्दछ। याद गर्नु त बाइबलमा चाहिँ हाम्रो शरीरका अङ्गको हरेकको शिक्षा दिएको छ। जस्तो कि जसको कान छ उसले सुनोस् भन्नेको छ, होइन तिम्रो आँखाले के के हेर्छ, तिम्रो दिमागले चाहिँ के सोध्छ, तिम्रो जिब्रोले चाहिँ के बोल्छ, पवित्र आत्मासँगै हिँड्ने कुराहरू, होइन हाम्रो हरेक अङ्गको चाहिँ बाइबलमा शिक्षा दिएको छ। हाम्रो जीवनको हरेक क्षेत्रको निम्ति चाहिँ बाइबलमा शिक्षा दिएको छ। अब हामी त्यसलाई सुन्छौँ अनि त्यसै अनुसार जिउँछौँ। आराधनाको उच्च स्वरूप भनेको त्यही आत्मा र सत्यतामा, हामी आत्मा र सत्यतामा आराधना गर्छौँ। अनि त्यसो तेस्रो कुरा जब हामी हेर्छौँ भने सङ्गतिलाई हामी देख्न सक्छौँ। सुरुवाती मण्डलीमा चाहिँ अत्यन्तै अद्भुत सङ्गति थियो। हेर्नुहोस् त, यो प्रेरित 2:42 र 46मा छ, सङ्गतिमा दृढतापूर्वक लागिरहे। वाह, यहाँ पनि सङ्गतिमा चाहिँ दृढतापूर्वक लागिरहे। के हो सङ्गति भनेको? कोइनिनिया भन्ने शब्द हामी प्रयोग गर्छौँ ग्रिकमा। नयाँ करार चाहिँ ग्रिकमा लेखिएको कारणले कोइनिनिया भन्ने शब्द प्रयोग गरेको छ। अनि त्यो कोइनिनिया भन्ने शब्दले के जनाउँछ भन्दाखेरि, उदाहरणको लागि यो पुलपिट छ, यो पुलपिट चाहिँ हामी सबैले भन्न सक्छौँ कि यो चाहिँ हाम्रो हो भनेर। मैले चाहिँ होइन यो मेरो मात्र हो भन्यो भने तपाईँ होइन यो हाम्रो पनि हो। अनि एउटा यस्तो कुरा जसमा चाहिँ हामी सबैले दाबी गर्न सक्छौँ, हामी सबैको साझा हो। हो सङ्गति भनेको यो हो कि हामी सबैको साझा, हाम्रो एउटै विश्वास, एउटै परमेश्वर, एउटै यसो एउटै रगतले हामी पखालिएका छौँ, एउटै बप्तिस्मामा हामी बप्तिस्मा लिएका छौँ, पवित्र आत्माको बप्तिस्मा। त्यसपछि हामी यी एउटै कुराहरू हेर्छौँ, यो चाहिँ हामी सबैको साझा हो। अनि परमेश्वरका कुराहरू हामी सबैको, अनि जे कुरा साझा छ त्यसलाई चाहिँ हामी कोइनिनिया भन्छौँ। अनि यो चाहिँ अत्यन्तै सुन्दर कुरा छ। त्यही भएर सङ्गतिमा उनीहरू दृढतापूर्वक लागिरहे, परमेश्वरको प्रशंसा गर्थे। अनि दिनहुँ मन्दिरमा, त्यतिखेर मन्दिर थियो, अहिले छैन, त्यो तहस नहस भइसक्यो। एक मनको भई लागिरहँदै र घर घरमा रोटी भाँच्दै तिनीहरूले आनन्दसित र चोखो हृदयले आफ्नो भोजन खान्थे। भनेपछि यहाँ छु हेर्नुहोस् त, उनीहरू एकअर्कामा एक मनको, एक मनको, होइन सङ्गति चाहिँ एक मनको उनीहरू थिए। भन्नुको मतलब के हो? परमेश्वरका कुराहरू हामी एकअर्कामा बाँडचुँड गर्छौँ, त्यो हो सङ्गति। परमेश्वरका कुराहरू, येशू ख्रीष्टका कुराहरू हामी एकअर्कामा बाँडचुँड गर्छौँ। यदि येशू ख्रीष्टले कुनै नयाँ कुरा अथवा भनौँ न बाइबलबाट कुनै अद्भुत कुरा हामीलाई बताउनु भयो भने हामी एकअर्कालाई बताउँछौँ। यो चाहिँ एक मन हुने कुरा, एकअर्काको होइन, यो चाहिँ सङ्गति, यो चाहिँ भेला हुने कुरा। अनि सुरुवाती मण्डली चाहिँ सङ्गतिमा दृढतापूर्वक लागिरहेको हामी पाउन सक्छौँ। यो चाहिँ अत्यन्तै सुन्दर कुरा हो, यो चाहिँ अत्यन्तै सुन्दर। उनीहरू एकअर्कासँग सङ्गति गर्दथे। अनि त्यसपछि चौथो कुरा हामी देख्न सक्छौँ सेवा। अनि जुन चाहिँ प्रेरित 2 अध्यायको 44 र 45मा छ। अनि विश्वास गर्नेहरू सबै एकै साथ थिए र तिनीहरूका सबै थोकहरू साझा थिए। अनि तिनीहरूले आफ्ना सम्पत्ति र सामानहरू बेचेर हरेकलाई खाँचो परे अनुसार ती सबै मानिसहरूलाई बाँडिदिन्थ्यो। अब एउटा अद्भुत छ, हेर्नुहोस् त, तिनीहरूले आफ्ना सम्पत्ति र सामानहरू बेचेर, हामी गर्न सक्छौँ नि, म गर्न सक्छु सर, तिमीहरूले आफ्ना वास्तवमा हामीले बेच्नु पर्दैन हो कि, फेरि मैले यहाँ चाहिँ बेचेर दिनको निम्ति भनिरहेको छ, तर म एउटा केही कुरा भन्दैछु यहाँ चाहिँ। तिनीहरूले आफ्ना सम्पत्ति र सामानहरू बेचेर हरेकलाई खाँचो, अब किन उनीहरूले यस्तो गरिरहेका थिए? होइन, त्यहाँ चाहिँ विशेष गरेर सुरुवाती मण्डलीमा चाहिँ अत्यन्तै भौतिक रूपमा गरिब विश्वासीहरू पनि थिए, समाजले तुच्छ ठानेका विश्वासीहरू पनि थिए। त्यति मात्र होइन, त्यतिखेर विश्वासीहरू चाहिँ चरम सतावटमा परेका थिए। सुरुवात अहिले त हामीलाई एक हिसाबले ठिक छ यहाँ चाहिँ, होइन, जति सतावट उनीहरूले इतिहासमा भोगे त्यति सतावट हामीले भोग्नु परेको छैन।
तर त्यतिखेरको समयमा यदि कसैले विश्वास गर्यो भने उसलाई गाउँबाट निकालिन्थ्यो। अहिले पनि यस्तो घटनाहरू हामी देख्छौँ, समाजबाट निकालिन्थ्यो है। उनीहरूले आफ्नो सम्पत्तिमाथि दाबी गर्न पाउने थिएनन् र अरूले दाबी गर्थे, अरूले खोसिदिन्थे। उनीहरूले जागिर पाउने थिएनन्, काम पाउने थिएनन्। त्यसो यस्ता धेरै विश्वासीहरू थिए जसले आफ्नो विश्वासको कारणले गर्दाखेरि आफ्ना सम्पूर्ण कुराहरू गुमाइरहेका थिए। न उनीहरूको घर थियो, भएको घर पनि कसैले लुटिदियो, कसैले जलाइदियो। न उनीहरूसँग काम थियो, भएको काम पनि उनीहरूले अब उसो गर्न पाएनन्। अनि त्यसपछि भनौँ एक हिसाबले उनीहरू कङ्गाल भए। तर सँगै त्यहाँ चाहिँ केही विश्वासीहरू थिए जोसँग केही कुराहरू थियो, अनि उनीहरूले चाहिँ एकअर्काको निम्ति अनि यो कुराहरू दिएको हामी पाउन सक्छौँ। अनि बिहानको सेवामा हामी भन्दै थियौँ, वास्तवमै पैसा हामी मण्डलीलाई दिँदैनौँ। हामी जे जति भेटी दशंश मिसन भेटीको हामी कुरा गर्छौँ, त्यो हामीले मण्डलीलाई दिएको होइन, त्यो हामीले परमेश्वरलाई दिएको। जबकि परमेश्वरलाई त्यो कुराको खाँचो छैन, तर उहाँ हाम्रो जीवनमा महिमित हुन चाहनुहुन्छ अनि उहाँले यस्तो कुरालाई स्वागत गर्नुहुन्छ अनि हामी परमेश्वरलाई दिन्छौँ, येशू ख्रीष्टलाई दिन्छौँ। अनि त्यो चाहिँ मण्डलीमा ल्याएर हामी किन दिन्छौँ भन्दाखेरि मण्डलीले अब त्यो परमेश्वरको महिमाको निम्ति प्रयोग गर्दछ, परमेश्वरको कार्यको निम्ति प्रयोग गर्दछ। अत्यन्तै पारदर्शी ढङ्गले हरेक कुरामा एक रुपियाँमा पनि सोचेर मण्डलीले चाहिँ यो चाहिँ एउटा भण्डारेको काम गर्दछ। मण्डलीका पास्टर अगुवाहरूले भण्डारेको काम। अनि त्यो भण्डारेको काम यस्तो हो कि बाइबलले जहाँ जहाँ छेउ त्यसलाई खर्च गर्न भनिएको छ त्यहाँ त्यहाँ छेउ उसले खर्च गर्दछ। अनि यो चाहिँ सुन्दर कुरा हो। त्यही भएर हामी परमेश्वरलाई दिइरहेका हुन्छौँ। यहाँ पनि अनि विश्वासीहरू चाहिँ अद्भुत अद्भुत रूपमा त्यतिखेरको विश्वासको कारणले कङ्गाल भएका विश्वासीहरूलाई पाल्ने काम चाहिँ त्यतिखेरका विश्वासीहरूले गरेका थिए। उनीहरूको सेवा चाहिँ अद्भुत थियो। उनीहरू एकसाथ भेला भएर परमेश्वरको सेवा गर्थे, एकसाथ भेला भएर सङ्गति गर्थे, उनीहरू परमेश्वरको सेवा गर्थे। अनि त्यति मात्र होइन, एकअर्काको पनि सेवा गर्थे, एकअर्काको पनि। वाह, यो चाहिँ कति सुन्दर कुरा छ हेर्नुहोस् त। अनि एकअर्काको निम्ति उनीहरू सेवा गर्थे। यो चाहिँ अत्यन्तै अद्भुत कुरा छ। अनि त्यसपछि पाँचौँ तथा अन्तिम कुरा चाहिँ हामी सुसमाचार देख्न सक्छौँ, जो चाहिँ प्रेरित 2:47 छ। यहाँ चाहिँ के छ? अनि दिनहुँ प्रभुले मुक्ति पाउनेहरूलाई मण्डलीमा थप्नुभयो। हेर्नुहोस् न, यहाँ चाहिँ अनि दिनहुँ प्रभुले मुक्ति पाउनेहरू, कसले मुक्ति पाए? जसलाई सुसमाचार सुनाइन्थ्यो। भनेपछि दिनहुँ त्यतिखेरको मण्डलीले चाहिँ दिनदिनै सुसमाचार प्रचार गर्थे। हेर्नुहोस् त, दिनहुँ प्रभुले मुक्ति पाउनेहरूलाई मण्डलीमा थप्नुभयो। उनीहरूले दिनदिनै प्रचार गर्थे, त्यहाँ चाहिँ दिनदिनै मानिसहरूले मुक्ति पाइरहेका हुन्थे र दिनदिनै मण्डलीमा मानिसहरू गाँसिरहेका हुन्थे। होइन, सुसमाचार चाहिँ एउटा अद्भुत बोलावट हो मण्डलीको निम्ति। अनि हाम्रो पास्टर राजन हरेक समय उहाँले सुसमाचार प्रचार गर्नुहुन्छ। उहाँले कुनै ट्याक्सीमा चढ्नुभयो भने ट्याक्सी ड्राइभरलाई उहाँले प्रचार गर्नुहुन्छ। अनि एकचोटि उहाँले यहाँ सडकमा प्रचार गर्दै गर्दाखेरि उहाँलाई एउटा व्यक्तिले थुकिदिएको थियो। होइन, शुक्रबार यदि तपाईँ यस्तो कुरा अनुभव गर्न चाहनुहुन्छ भने हामी 4 बजीदेखि 5 बजीसम्म सुसमाचार प्रचार गर्न निस्किन्छौँ यहाँ चाहिँ। होइन, यहाँ चाहिँ केही घटनाहरू छ, पिटाइ खाएको घटनाहरू छ, जस्तो कि हाम्रो भीमले होइन दुईचोटि पिटाइ खानुभयो। खै कता हुनुहुन्छ? पछाडि हुनुहुन्छ, दुईचोटि उहाँ हुनुहुँदो रहेछ। अनि त्यसपछि हाम्रो शिव हुनुहुन्थ्यो नि, खै शिव कता छ? शिवको भिडियो हेर्नु भएको छ फेसबुकमा? त्यहाँ छेउ सुसमाचारलाई मन नपराउनेहरूले किन सुसमाचार प्रचार गरेको भनेर भिडियो बनाएर अनि पास्टर स्यालरलाई हामीले बम्बईमा भन्दै थियौँ, हाम्रो बाइबल कलेजको स्टुडेन्टहरूलाई यस्तो गरे भन्दाखेरि ए हो र, उनीहरूले पो प्रचार गर्दैछन् त्यसो भए होइन। उनीहरूको हाम्रो बाइबल कलेजको स्टुडेन्टहरूले येशू ख्रीष्टको विषयमा कुराहरू उनीहरूले भिडियो खिचेर उनीहरूको फेसबुकमा हाल्यो। अनि अरू मानिसहरूले हेरेर के गरे, ओहो येशू ख्रीष्टको विषयमा होइन उनीहरूले थाहा पाए। भनेपछि जसरी हुन्छ येशू ख्रीष्टले प्रचार गर्नु। अनि एक दुई हप्ता अगाडि हामीले त्यस्तै एउटा भनौँ न क्रेजी व्यक्तिलाई भेटेका थियौँ होइन। अनि त्यसपछि हामी लगभग आधी घन्टासम्म उहाँलाई डिस्कस गऱ्यौँ। अनि हामी डराउँदैनौँ पनि होइन। अनि यो चाहिँ सुन्दर छ, तर जस्तो यस्तो कुरा हामी भेट्छौँ मानिसहरूलाई, अनि हामी छोड्नेवाला छैनौँ प्रचार गर्न। कारण हेर्नुहोस् त, सुरुदेखि नै यहाँ चाहिँ अद्भुत कुरा छ, एउटा मण्डलीले चाहिँ सुसमाचार प्रचार गर्दछ, यो चाहिँ सुन्दर कुरा हो होइन। अनि दिनहुँ प्रभुले मुक्ति पाउनेहरूलाई मण्डलीमा थप्नुभयो। दिनहुँ उनीहरू प्रचार गर्थे, अनि त्यसपछि दिनहुँ प्रभुले चाहिँ मानिसहरूलाई मुक्ति दिइराख्नु भएको थियो, अनि उनीहरू चाहिँ मण्डलीमा थपिरहेका थिए। अनि जब म यस मण्डलीमा आएँ, अनि यहाँ छेउ माथि त्यहाँ छेउ हामी भेला हुन्थ्यौँ, अहिले 4 गुणा देख्छु म होइन, 4 गुणा। वाह, यो यस मण्डलीबाट अद्भुत अनुग्रह मैले पाएको छु, मैले हुर्किने मौका पाएँ। म आउनुभन्दा अगाडि नै यो मण्डली थियो। यहाँ चाहिँ कतिजना विश्वासीहरू हुनुहुन्छ, म आउनुभन्दा अगाडि नै उहाँहरू हुनुहुन्थ्यो होइन। धन्यवाद छ परमेश्वरले, न परमेश्वरलाई थाहा छ यो कुराहरूको विषयमा। अनि आनन्दित भइराख्नुहोस् यो कुराहरूमा। जब हामी येशू ख्रीष्टको अगाडि हुन्छौँ, त्यसपछि उहाँले भन्नुहुन्छ, स्याबास स्याबास मेरो छोरा, मेरो छोरीहरू। किन त्यहाँ चाहिँ पास्टरको निम्ति इनाम त हुन्छ नै, त्यहाँ चाहिँ अनि ती इमान्दार विश्वासीहरूको निम्ति, अनि त्यहाँ चाहिँ विजयी विश्वासीहरूको निम्ति अद्भुत इनामहरू हुन्छ। अनि येशू ख्रीष्टले भन्नुहुन्छ, तिमीले त्यो स्थानीय मण्डलीलाई सधैँ सहायता गर्यौ, तिमी आफ्नो दुःख कष्टमा होइन सङ्गति गइराख्यौ, परमेश्वरको महिमा गरिराख्यौ। वाह, यो चाहिँ अद्भुत छ। होइन, हाम्रो ग्रेटर ग्रेसमा होइन त्यस्तो विश्वासीहरू धेरै हुनुहुन्छ, मलाई लाग्छ तपाईँहरू प्रत्येक हुनुहुन्छ। अनि यो चाहिँ आशिषमय कुरा हो हाम्रो लागि पनि। यो चाहिँ परमेश्वरबाटको कुरा हो, यो हामीले गरेको होइन, यो येशू ख्रीष्टले गर्नुभएको कुरा हो। त्यही भएर हामी यो पाँचवटा कुराहरू जहिले पनि याद राख्नुहोस्। शिक्षा, बाइबलीय शिक्षा, एउटा मण्डलीले बाइबलीय शिक्षा प्रचार गर्छ, एउटा मण्डलीले परमेश्वरको आराधना गर्छ, एउटा मण्डलीले सङ्गति गर्छ, एउटा मण्डलीले सेवा गर्छ र एउटा मण्डलीले सुसमाचार प्रचार गर्छ। अनि यो बुँदालाई सधैँ याद गर्नुहोस्। अनि यी कुराहरू चाहिँ अनि महत्त्वपूर्ण, यो कुरालाई चाहिँ हामीले हेर्न जरुरी छ। अनि यदि हामीले कुनै मानिसलाई भेट्यौँ भने यस्तो मण्डलीमा जाऊ भनेर हामीले सल्लाह दिनु जरुरी छ, जुन मण्डलीले चाहिँ बाइबलको शिक्षा प्रचार गर्छ, जुन मण्डलीले चाहिँ भौतिक कुराहरू, भावनात्मक कुराहरू होइन तर परमेश्वरको आराधना गर्छ, जो चाहिँ सङ्गतिलाई प्राथमिकतामा राख्छ, एकअर्काको वास्ता गर्ने, एकअर्कालाई सहायता गर्ने, सङ्गति गर्ने, सेवा गर्ने, अनि त्यसपछि सुसमाचार प्रचार गर्ने। कारण किन सुरुदेखि नै मण्डलीले त्यही गरिरहेको थियो र हामी पनि त्यही गर्छौँ। अनि हामी मानिसहरूले अनेकौँ किसिमको सल्लाह दिन्छन्, होइन, यहाँ चाहिँ यस्तो हुनुपर्छ, यस्तो हुनुपर्छ, अनि हामी चाहिँ सोच्छौँ होइन यो बाइबलीय हुनुपर्छ, यो चाहिँ बाइबलको मार्गनिर्देशन अनुसार हुनुपर्दछ। यो चाहिँ सुरुमा प्रेरितहरूले के गर्दै आइरहेका थिए त्यही कुरालाई आजसम्म निरन्तरता दिन जरुरी छ। अनि त्यो कुरालाई हामी हेर्छौँ यहाँ चाहिँ, अनि त्यसैलाई हामी पछ्याउँछौँ। अनि त्यसपछि हामी चाहिँ, तपाईँ र हामी चाहिँ यो स्थानमा छौँ। मलाई लाग्छ अरू पनि धेरै यस्ता मण्डलीहरू छन् जसले बाइबललाई पछ्याउँछन्, अनि त्यो चाहिँ सुन्दर कुरा हो। ओके, परमेश्वरले वचनमा आशिष दिनुभएको होस्। आमेन, आमेन। ओके, हामी उठ्न सक्छौँ। ओके, जतिजना उठ्न सक्नुहुन्छ हजुरहरू कृपया गरिकन यदि चाहनुहुन्छ भने उठ्न सक्नुहुन्छ। हामी अन्तिम प्रार्थना गर्नेछौँ र त्यसपछि हामी यस ठाउँबाट निस्किनेछौँ। प्रभु, हामी धन्यवाद दिन्छौँ यो समयको निम्ति। जे जति कुराहरू हामीले आज सुन्यौँ प्रभु, यस कुरालाई हामीले बुझ्न सकेका हौँ। प्रभु, तपाईँले हामीलाई बुझाउनु भएको होस्। येशू ख्रीष्टले भन्नुहुन्छ, मबाट सिक, किनकि म नम्र र दीन छु। येशू ख्रीष्ट, हामी तपाईँबाट सिक्न चाहन्छौँ। तपाईँले मात्र हामीलाई जीवनको शिक्षाहरू सिकाउन सक्नुहुन्छ। किन तपाईँले हामीलाई बनाउनु भयो तपाईँले मात्र बताउन सक्नुहुन्छ। हामी येशू ख्रीष्टबाट सिक्ने मानिसहरू हौँ। प्रभु, यो मण्डली येशू ख्रीष्टबाट सिक्दछ, सिकाउनुहोस् प्रभु। तपाईँले शासन गर्नुभएको छ प्रभु। हामी शासक होइनौँ, तपाईँ शासक हुनुहुन्छ। तपाईँको मण्डली हो यो प्रभु, तपाईँले चलाउनुहोस् प्रभु। तपाईँले विश्वासीहरूको दुःख कष्टमा साथ दिन सक्नुहुन्छ प्रभु। हामी धन्यवाद दिन्छौँ। हामी प्रत्येक जो यस ठाउँमा भेला भएका छौँ, पास्टर राजन जो पोखरामा हुनुहुन्छ प्रभु, जुन जति वचनहरू उहाँले त्यस ठाउँमा प्रचार गर्नुहुन्छ, मानिसहरू उत्साहित हुन सकेका हुन्। सकुशल तपाईँले ल्याउनु भएको होस् भोलिको दिन, आजको दिनमा प्रभु। हामी जतिजना यहाँ छौँ चिन्तित छौँ प्रभु, हाम्रो चिन्ता फिक्र हामी तपाईँलाई दिन्छौँ। हाम्रो जति पनि चिन्ता फिक्री छ प्रभु, हामी तपाईँलाई दिन्छौँ। हाम्रा डर त्रासहरू तपाईँ लिइदिनुहोस् प्रभु। हाम्रा व्यथाहरू, हाम्रा चिन्ताहरू, हाम्रा रोगहरू तपाईँ लिइदिनुहोस् प्रभु। प्रभु धन्यवाद छ, तपाईँ हाम्रो साथमा हुनुहुन्छ प्रभु। हामी धन्यवाद दिन्छौँ। तपाईँ जस्तो परमेश्वरहरू कोही छैन प्रभु। धन्यवाद, तपाईँले हाम्रो जीवनमा सत्य प्रकट गरिदिनु भयो प्रभु। हाम्रा निराशापनाहरूलाई लिइदिनुहोस् प्रभु। हाम्रा सतावटहरूको बिचमा तपाईँ हुनुहोस् प्रभु। हामीलाई सामर्थ्य दिनुहोस् यी सतावटहरू सहनको निम्ति, यी दुःख कष्टहरू सहनको निम्ति प्रभु। हामी तपाईँका मानिसहरू हौँ प्रभु। हामी धन्यवाद दिन्छौँ। प्रत्येक विश्वासी जति हामी यस ठाउँमा भेला भएका छौँ प्रभु, सहायता गर्नुहोस् प्रभु। हामी आनन्दित साथ आज सिकेको कुराहरूलाई ग्रहण गर्न सकौँ र एकअर्कालाई उत्साह दिइरहन सकौँ प्रभु। हामी धन्यवाद दिन्छौँ। सम्पूर्ण कुरा तपाईँको हातमा राख्दै माग्छौँ प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। हुन्छ, जय मसीह सबैजनालाई।